अनुमति चाहन्छु। श्री सीताराम सप्तर्षि कणेल आदि कुलदेवता मन्दिर भारद्वाज आश्रम गैँडाकोटको 13औं वार्षिक साधारण सभा 2075 आज हुने गइरहेको बेहोरा अनुरोध गर्दै म कार्यक्रमलाई औपचारिकतातर्फ लैजाने अनुमति चाहन्छु। सर्वप्रथम सभापतिको आवश्यकता पर्ने भएको हुनाले यस कणेल कुल मन्दिरका केन्द्रीय कुल मन्दिरका आदरणीय सभापति, आदरणीय अध्यक्ष रोमाकान्त कणेलज्यूलाई यस 13औं वार्षिक साधारण सभाको सभापतित्व गरिदिनु हुनका लागि व्यासमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी प्रमुख अतिथिको रूपमा नेपाल सरकारका सचिव डाक्टर प्रेम नारायण कणेल, सदस्य सचिव राष्ट्रपति चुरे भावरज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म निवेदन गर्न चाहन्छु। उहाँ आज हाम्रो यस 13औं साधारण सभाको आकर्षक व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी विशिष्ट अतिथिको रूपमा म नगर प्रमुखलाई हामीले आमन्त्रण गरेका छौँ। श्री छत्रराज पौडेल गैँडाकोट नगरपालिकाका नगर प्रमुखज्यूलाई म विशिष्ट अतिथिको रूपमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी नगर उपप्रमुख श्री विष्णु कुमारी कणेल सापकोटा गैँडाकोट नगरपालिकालाई म विशिष्ट अतिथिको रूपमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी संरक्षकज्यूहरू आदरणीय पिता श्री टङ्कनाथ कणेलज्यूलाई म व्यासमा आमन्त्रण गर्न चाहन्छु। पम श्री जगन्नाथ कणेलज्यूलाई म व्यासमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी श्री गोपाल प्रसाद कणेलज्यूलाई म व्यासमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी उमानाथ कणेल अखण्ड बाबालाई म व्यासमा आमन्त्रण गर्न चाहन्छु। अखण्ड बाबा हाम्रो अगाडि हाम्रो सामु उपस्थित हुनुहुन्छ, उहाँलाई म व्यासमा आमन्त्रण गर्न चाहन्छु। सल्लाहकारज्यूहरू, संयोजक आदरणीय दाजु पूर्व अध्यक्ष घनश्याम कणेलज्यूलाई म व्यासमा आमन्त्रण गर्न चाहन्छु। प्राध्यापक डाक्टर श्री देवी प्रसाद कणेलज्यूलाई म व्यासमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी सहप्राध्यापक कालिका विद्यापीठका सहप्राध्यापक रामचन्द्र कणेलज्यूलाई म व्यासमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी चुडामणि कणेलज्यूलाई म व्यासमा आमन्त्रण गर्न चाहन्छु। केशव प्रसाद कणेल कवासोतीबाट म व्यासमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हेमलाल कणेल, इन्द्रमणि कणेल, गुरुप्रसाद कणेल, छविलाल कणेलज्यूलाई म व्यासमा आमन्त्रण गर्न चाहन्छु। उपाध्यक्ष, यस संस्थाका उपाध्यक्ष तथा निर्माण समितिका संयोजक श्री श्री प्रकाश कणेलज्यूलाई म व्यासमा आमन्त्रण गर्न चाहन्छु। कोषाध्यक्ष श्री खिमानन्द कणेल, सहसचिव श्री नवराज कणेलज्यूलाई म व्यासमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी म सदस्यज्यूहरूको नाम उद्घोष गर्न गइरहेको छु। सदस्यज्यूहरू हुनुहुन्छ सर्वप्रथम सावित्री कणेललाई म व्यासमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी बलराम कणेलज्यूलाई व्यासमा आमन्त्रण गर्न चाहन्छु। हरिहर कणेलज्यूलाई व्यासमा आमन्त्रण गर्न चाहन्छु। श्री श्री प्रसाद कणेलज्यूलाई म व्यासमा आमन्त्रण गर्न चाहन्छु। भानुभक्त कणेलज्यूलाई म व्यासमा आमन्त्रण गर्न चाहन्छु। भानुभक्त कणेलज्यू उहाँ क्षेत्रीय संयोजक पनि हुनुहुन्छ। मनोहरी कणेलज्यूलाई म व्यासमा आमन्त्रण गर्न चाहन्छु। लोकनाथ कणेल, खुमलाल कणेल, रघुनाथ कणेल, राधिका देवी कणेल, नारायण प्रसाद कणेल गैँडाकोट उहाँ हेटौँडाबाट पाल्नु भएको छ, उहाँलाई म व्यासमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी भोजराज कणेल, दिल्ली प्रसाद कणेल, लीलाधर कणेलज्यूलाई म व्यासमा आमन्त्रण गर्न चाहन्छु।
लेखा समितिका संयोजक टीकाराम कणेललाई म व्यासमा आमन्त्रण गर्न चाहन्छु। काशीनाथ कणेल र कल्याण कुलसुम कणेल उहाँ क्षेत्रीय संयोजक पनि हुनुहुन्छ। अध्यक्ष श्री हरिप्रसाद सापकोटाज्यूलाई म नगरपालिका 5 का अध्यक्ष वडा अध्यक्ष श्री देवी कणेलज्यूलाई म व्यासमा आमन्त्रण गर्न चाहन्छु। सर्वप्रथम हुनुहुन्छ दिल प्रसाद कणेल, जसले यो हामी अहिले उपस्थित भएका छौँ यो ज्ञान मञ्च उहाँले निर्माण गरिदिनु भएको हो र अहिले पनि यो निर्माणको सन्दर्भमा सर्वोत्कृष्ट अङ्क दान गर्नुहुने 2,60,405 दान गरेर हाम्रो यो निर्माण कार्यलाई र शिवलाल कणेल श्रोता कक्ष निर्माता, यो हाम्रो अगाडि जुन टिनले छाएको श्रोता कक्ष छ यो उहाँ शिवलाल कणेलजीले निर्माण गरिदिनु भएर हस्तान्तरण गर्नु। अतिथिज्यूहरूलाई माल्यार्पण गरिदिनको लागि म सहसचिव मित्र नवराज कणेल र मातृशक्ति प्रमुख सदस्य सावित्री कणेलज्यूलाई व्यवस्था मिलाइदिन हुनका लागि निवेदन गर्न चाहन्छु। माता उहाँले पनि उहाँको छोरा गणेश कणेल भर्नपा 4 हाल अमेरिका हुनुहुन्छ, उहाँले 2,31,966 दान गर्नुभएको छ। उहाँको सम्मानमा हामीले तालीद्वारा अमेरिका भए पनि यो हाम्रो ताली अमेरिकासम्म पुगोस् यही कामनाका साथ अभिनन्दन गरौँ। विशिष्ट पाहुनाहरूलाई ब्याजको व्यवस्था गरिदिन हुन सहसचिव नवराज कणेल र सदस्यज्यूहरूलाई म आग्रह गर्दछु। भाषणको कार्यक्रम रहेको छ, स्वागत मन्तव्यको कार्यक्रम रहेको छ। स्वागत मन्तव्यका लागि यस आश्रमका कार्य समितिका उपाध्यक्ष तथा यो सम्पूर्ण संरचना निर्माण समितिका संयोजक श्री प्रकाश कणेलज्यूलाई स्वागत मन्तव्य राखिदिन हुनका लागि म निवेदन गर्न चाहन्छु।
कणेल बन्धु सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई म यस भारद्वाज आश्रमको उपाध्यक्ष निर्माण कमिटीको संयोजकको तर्फ साथै म श्री प्रकाश कणेलको तर्फबाट सम्पूर्ण उपस्थितिलाई म नमन टक्र्याउन चाहन्छु, स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। दाजुभाइ दिदीबहिनीहरू, आज हामी पुर्खा हाम्रो बागलुङको बिउबाट धेरै वर्ष अगाडिदेखि भनौँ 17-18 सालदेखि 2017-18 सालदेखि हामी छिरलिएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका दाजुभाइ दिदीबहिनीहरू एक ढिक्का भएर यस कुल मन्दिरलाई केन्द्रीय कुल मन्दिर बनाउनको लागि हामी अग्रसर छौँ। मैले तपाईहरुको अगाडि भन्नु नै पर्छ, केही समय अगाडि हाम्रो टङ्कनाथ बुवाको सक्रियता र घनश्याम कणेलको सक्रियताबाट हामी सबैलाई गोलबन्द गराउँदै आज हामी यहाँसम्म आइसकेका छौँ। अझ हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू मिल्यौँ भने यो ठुलो तीर्थस्थल नै बनाउन हामी आँटेका छौँ, त्यो सफल हुन्छ। यहाँ 2-5 भाइ 10-20 भाइले जति सहयोग गरे पनि त्यो पूर्ण हुन सक्दैन। त्यसै कारणले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले जे सक्नुहुन्छ दिनुभएको छ। अझै हाम्रो शिलालेखमा एउटा क्राइटेरिया छ, त्यो क्राइटेरियामा तपाईहरू पनि केही थप्न सक्नुहुनेछ। एक पुस्ते, दुई पुस्ते, तीन पुस्ते, चार पुस्ते हाम्रो एउटा क्राइटेरिया छ, त्यसलाई पनि मध्यनजर गरेर सक्नेले थपिदिनु होला, नदिएकाले दिनुहोला। र मैले चोक चोकमा सुन्छु, तपाईहरू पनि सुन्नुभएको छ होला, कुल मन्दिर कणेलका जस्तो बनाउन पाए भनेर अहिले चोक चोकमा भनिँदैछ। त्यसलाई स्थायित्व दिनको लागि अझ तपाईँ हामीहरू नफुटेर जुटेर यसलाई आफ्नो लक्ष्य अनुसार पुर्याउनेछौँ भन्ने आशा राख्दै आज उपस्थित सम्पूर्णलाई प्रमुख अतिथिदेखि सम्पूर्णलाई स्वागत गर्दै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। होस्, जय भारद्वाज।
वैदिक मन्त्रोच्चारणका बीच प्रमुख अतिथिज्यूबाट आजको 13औं वार्षिक साधारण सभाको समुद्घाटनको कार्यक्रम रहेको छ। डाक्टर पेमनारायण कणेल सदस्य सचिव राष्ट्रपति चुरेद्वारा उद्घाटन हुँदैछ। उद्घाटनका सन्दर्भमा वैदिक मन्त्रोच्चारणका लागि म कालिका विद्यापीठका प्राचार्य सहप्राध्यापक आदरणीय रामचन्द्र कणेलज्यूलाई म जगन्नाथ कणेलज्यूलाई संरक्षक श्री जगन्नाथ कणेलज्यूलाई म मञ्चमा निम्त्याउँदछु।
वेदस्रवा स्वसतेनः पूषा विश्ववेदाः स्वस्ति न शतार्क्ष ददातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवा गुंसस्तानो वृद्धसेतां जदायो। द्योः शान्तिरन्तरिक्षगं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवा निपराशुभ जरभद्रान्तान आशुभ। ॐ शान्तिः शान्तिः शान्तिः।
सुशान्तिर्भवतु।
तिर्भवतु।
सर्वारिष्ट शान्तिर्भवतु।
रिष्ट शान्तिर्भवतु।
धन्यवाद।
महायज्ञमा अहिलेसम्म दिएका दानदाताहरूको नामावली, जे जति दानदाताहरू हाम्रा छन् र जे जति दिएका छन् तिनीहरूको नामावली हामी यहाँहरू समक्ष प्रस्तुत गर्ने हाम्रो कार्यक्रम रहेको छ। तर यसपटक भने हामीले 1 लाख वा सोभन्दा बढी दिने दानदाताहरूको र सम्भव भयो भने 50,000 वा सोभन्दा बढी दिने दानदाताहरूको नामावली यहाँहरू समक्ष पस्कने प्रयास गरेका छौँ। यो प्रयासलाई यहाँहरूले गनिमत रूपमा लिइदिनु होला, किनभने हामीले यता निर्माणका कामले गर्दाखेरि हामीलाई समयको अभाव र अलिकति अन्य प्राविधिक कठिनाइहरू पनि रहेकोले हामीले यसलाई प्रस्तुत गर्न सकिरहेका छैनौँ। म यो 1 लाखको प्रदान गर्ने दाताहरूको नामावली म यहाँहरू समक्ष पस्कन चाहन्छु र यसलाई सहयोग गरिदिन हुनका लागि म कल्याण कुसुमलाई अगाडि आइदिन आग्रह गर्दछु। सर्वप्रथम हुनुहुन्छ दिल प्रसाद कणेल, धर्मपत्नी नर्मदा कणेल, पिता हुनुहुन्छ मणिभद्र कणेल, बाजे हुनुहुन्छ बलिभद्र कणेल, भरतपुर 9 हाकिम चोकबाट 2,60,405 रुपियाँ उहाँलाई तालीले सम्मान। त्यसै गरी हुनुहुन्छ आचार्य स्वामी श्री जगन्नाथ कणेल, पम पशुपति कणेल, पम रामचन्द्र कणेल, भनपा 4 1,55,555। त्यसै गरी हुनुहुन्छ गोपाल प्रसाद कणेल, गोकुला कणेल, बलिभद्र कणेल, कुलपति कणेल, भनपा 4 लङ्कु 1,11,111। त्यसै गरी हुनुहुन्छ रोमाकान्त कणेल, पम तुलसीराम कणेल, कलावती कणेल, नन्दकली कणेल, भवनपा 9 1,55,555। त्यसै गरी हुनुहुन्छ डाक्टर पेम नारायण कणेल, सचिव नेपाल सरकारको सचिव हुनुहुन्छ, उहाँ आजको प्रमुख अतिथि पनि हुनुहुन्छ। उहाँबाट 1,10,115 प्रदान गर्नुभएको छ। उहाँलाई हामीले तालीद्वारा सम्मान गरौँ। त्यसै गरी हुनुहुन्छ अगन्दर कणेल, प्रजापति कणेल, दण्डपानी कणेल, भवनपा 9, 1,55,555। त्यसै गरी हुनुहुन्छ खिमानन्द कणेल, गुणाखर कणेल, महेश्वर कणेल 1,26,162। त्यसै गरी हुनुहुन्छ श्री प्रकाश कणेल, रामचन्द्र कणेल, दण्डपाणी कणेल, भवनपा 11, 1,26,162। त्यसै गरी हुनुहुन्छ इन्द्रमणि कणेल, गङ्गादत्त कणेल, जयभद्र कणेल, गैँडाकोट नपा 9 थुम्सी 1,27,167। त्यसै गरी हुनुहुन्छ नवराज कणेल, कल्पना कणेल, त्रिलोचन कणेल, दण्डपाणी कणेल, भवनपा 4 1,55,555। उहाँ यहाँको कार्य समितिको सहसचिव पनि हुनुहुन्छ। समेतका चार भाइ भूमेश्वर कणेल समेतका चार भाइ तुलसी कणेल, मोतीलाल कणेल, भवनपा 4 1,01,001 रुपियाँ। त्यसै गरी हुनुहुन्छ भोजराज कणेल, नारायणी पम, तुलसीराम कलावती, गङ्गादत्त कणेल, नन्दकली, गैँडाकोट नपा 2 1,01,120, नपा 4 1,05,551। श्रीप्रसाद देवी भागीरथी सरस्वती भवन नपा 12 1,15,555। जगन्नाथ कणेल भवन नपा 8 गौरीगञ्ज 1,11,112। शशिधर कणेल, तारादेवी कणेल भवन नपा 9 1,11,115। उमाकान्त कणेल देउरूपा भवन नपा 9 हाकिम चोक 1,01,153। उपेन्द्र राज कणेल उमादेवी राधिका काठमाडौँ महानगरपालिका 34 1,55,555। ईश्वरी प्रसाद कणेल राधिका भवन नपा 4 1,55,555। कृष्ण प्रसाद कणेल सरिता भवन नपा 10 1,11,111। राजेन्द्र प्रसाद कणेल गैँडाकोट नपा 1,15,115। उमाकान्त कणेल हरिकला मन्नाथ कणेल भवन नपा 9 1 लाख। रामप्रसाद कणेल गोमा गैँडाकोट नपा 8 1,11,145। कमलनयन शर्मा सावित्री कणेल भवन नपा 4 1,11,555। चिन्तामणि सिआर सरस्वती रमा गैँडाकोट नपा 8 1,11,149। ईश्वरी प्रसाद कणेल भवन नपा 4 1,05,555। परमानन्द कणेल भूदेवी कणेल भवन नपा 4 1,01,115। ऋषिराम कणेल जलपी देवी भवन नपा 3 1,25,555। ईश्वरी प्रसाद कणेल नूतन कणेल भवन नपा 4 1,15,555। घनश्याम कणेल राधिका कणेल गैँडाकोट नपा 8 1 लाख। मुकुन्द कणेल भवन नपा 4 1,01,545। तुलसी रामचन्द्र कली भवन नपा 9 1,12,115। महेश कणेल शोभा भवन नपा 7 कटहर चोक 1,11,115। धर्मराज कणेल सीता कणेल भवन नपा 10 1,01,111। गजाधर कणेल गुमा भवन। तमाम क्षेत्रीय संयोजकहरू, हाम्रा 43 क्षेत्रीय क्षेत्रहरू छन्, ती 43 क्षेत्रहरूमध्ये क्षेत्रीय संयोजकहरूको प्रतिनिधित्व गर्दै म क्षेत्रीय संयोजक र यस कार्य समितिका पनि सदस्य रहनुभएका आदरणीय भानुभक्त कणेलज्यूलाई शुभकामना, छोटो शुभकामना मन्तव्यका लागि निमन्त्रण गर्न चाहन्छु।
क्षेत्रीय संयोजकको नाम यहाँ धेरै उद्घोषक भयो, तर उपस्थित कम देखेँ, यसमा दुःख लाग्ने कुरो हो। सके समिति सबै कणेल आउनु, नभए पनि क्षेत्रीय समितिका संयोजक अनिवार्य रूपमा उपस्थित हुनुपर्छ भन्ने मेरो भनाइ हो। र आज मलाई यहाँ उठाउनु भयो र क्षेत्रीय समितिको जिम्मा तेरो क्षेत्रबाट केही गर्नु पर्यो, यो क्षेत्र समेट्नु पर्यो र क्षेत्रीय संयोजकलाई के विधि विधानहरू मूल समितिले बनाएर दिएको थियो, त्यही अन्तर्गत मैले योभन्दा पहिले नै केही रकम जम्मा गर्नुपर्ने थियो। हाम्रो काम सुरु भएको लगभग 2 वर्ष भइसक्यो। पोहोर साल नै ल यो क्षेत्रलाई भनेर एउटा हुबजारी जस्तो अध्यक्षबाट गाउँमा पुगेको थियो। मैले पोहोर साल केही रकम जम्मा गर्न सकिनँ, किन भन्दा हामीले रामानुज स्वामीजीको विग्रह देवगढमा ल्याएर त्यहाँ राख्ने कार्यक्रम थियो। हाम्रै क्षेत्रबाट लगभग 50 लाख रुपियाँ पनि त्यहाँ जम्मा हुन गयो र मैले साथीहरूसँग अनुरोध गरेँ, मैले यो साल सक्दिनँ, काम हुँदै जाओस्, मैले अर्को साल केही गर्छु, मैले नगर्ने भनेर पछि परेको होइन भन्ने कुरा उहाँहरूलाई विश्वास दिलाएको थिएँ। र यो साल भन्नाले हामी करिब पोहोरको कार्तिकदेखि यता घर दैलो गरेका छौँ। करिब करिब ठ्याक्कै यकिन त जोडिएको छैन, करिब करिब 60 लाख रुपियाँ हाम्रो क्षेत्रबाट जम्मा भएको कुरा यहाँहरू समक्ष अवगत गराउन चाहन्छु।
र अस्ति यहाँ मूल समिति, सल्लाहकार समिति र अरू कार्य समिति र क्षेत्रीय संयोजकको पनि एउटा पूर्ण बैठक बसेको थियो। हामीले यो साधारण सभालाई पनि मध्यनजर गर्दै त्यसमा हाम्रो अध्यक्षले भन्नुभयो काम हाम्रो धेरै छ, बजारमा ऋण तिर्न थुप्रै छ, खै क्षेत्रीय संयोजकहरू सबै सेलाए पैसा पुगेको छैन, हामी ऋणमा छौँ, कसरी यो काम सम्पन्न गर्ने भनेर कुरा राख्नुभयो। कसैले 10-20 हजार 50 हजार बोल्नुभयो र बोल्ने क्रममा मेरो पनि पालो आयो। मैले भने अब व्यक्तिगत 10-20 50 हजार जोडेर कति हुन्छ, हाम्रो क्षेत्रबाट भाइहरू हुनुहुन्छ सबै 5 लाख रुपियाँ अरू थप्न सकिन्छ भनेर मैले आश्वासन दिएको छु। यो मेरो क्षेत्रका भाइहरू सबै कणेल बन्धुहरूलाई जानकारी पनि हो। मैले सबैका घर पुग्न सकेको छैन, अहिले आउँदैछु। र सबै मिलेर मैले भन्न खोजेको कुरो यो क्षेत्रीय संयोजकको प्रतिनिधित्व मलाई गराएर बोल्न दिनुभयो। सबै साथीहरूले एउटा परिश्रम गर्नुभएको छ र हाम्रो क्षेत्र अघि भन्नुभएको थियो तपाईँको क्षेत्रबाट अरूको भन्दा बढी रकम उठ्यो भन्नुभयो। यो पैसा हाम्रो क्षेत्रमा बढी भएर उठेको होइन, एउटा के छ भन्दा दिनुपर्छ है भन्ने एउटा दिइराखेको बानी समाजमा परेको हुनाले उहाँहरूले दिनुभएको हो। माग्ने क्रममा नै केही शब्दहरू अलि उहाँहरूभन्दा फरक पर्न गयो होला, केही माग्ने क्रममा पनि अलिकति केही प्रभाव परेको होला र उहाँहरूले दिनुभयो र भन्नुभएको छ पुगेन भने हामी थप्छौँ भन्ने आश्वासन दिएको हुनाले मैले 5 लाख रुपियाँ अरू थप आउँछ भनेर बोलेको हुँ। सबै साथीहरूले यो काम हाम्रो हो, क्षेत्रीय संयोजकलाई भनेको हामीले नगरे कसले गर्ने यो काम? सबै उता बाँध लगाउनेदेखि लिएर यो कम्पाउन्ड गर्नेदेखि लिएर टोयलेट बाथरुम छैन, खानेपानीको व्यवस्था छैन, यिनी सबै कुराको संरचनालाई हामीले पूर्ण गरेर मात्रै फागुनको 23 गतेदेखि 30 गतेसम्मको यज्ञ लगाउने। किन भन्दा हामीले काम अधुरो राखेर यज्ञ लगाइयो भने कणेलहरू दाजुभाइले हामीलाई पैसै माग्न बोलाएका होइछन्, अरू केही रहन्छ, यहाँ सबै काम देखाएर पैसा माग्यो भन्ने पर्छ। त्यसो भएको हुनाले हामीले यो काम सबैले आफ्नो सम्झेर जति सकिन्छ त्यो सहयोग गरेर यो काम पूर्णता गरौँ। त्यसपछि हामीले यज्ञ लगाम र सबैलाई स्वच्छ रूपमा कथा प्रवचन भगवान्लाई यता थानदान गरेर प्राण प्रतिष्ठा गर्ने कामलाई चाहिँ नि पूर्ण रूपता दिउँ भन्ने एउटा चाहिँ नि ध्येयले हामीले यज्ञलाई पनि पछि सारेका छौँ। यो कुरो सबै क्षेत्रीय संयोजक समितिले लगायत सम्पूर्ण कणेल दाजुभाइ दिदीबहिनीहरूले यसलाई कसरी गर्न सकिन्छ भनेर यो मेरो दायित्व हो, हाम्रो दायित्व हो, हामीले नगरे कसले गर्ने भन्ने सोचेर आफ्नो ठाउँबाट जे जति सकिन्छ त्यो सहयोग गरी यो निर्माणको कामलाई र यो यज्ञको कामलाई पूर्णता दिनुहोला भन्ने विश्वास राख्दै मेरा दुई शब्द यहीँ विश्राम गर्छौँ। हरि ओम।
शुभकामना मन्तव्यका लागि म यहाँ निम्त्याउँदैछु यस भारद्वाज आश्रम कार्य समितिको सशक्त सदस्य सावित्री कणेलज्यू, सम्पूर्ण मातृशक्तिको प्रतिनिधित्व गर्दै आउँदै हुनुहुन्छ सावित्री कणेल।
जुन बेला समिति गठन गरेर हामी यहाँ आउँदा आदरणीय बुवाहरूले, टङ्कनाथ बुवा यहीँ हुनुहुन्छ साक्षात ऋषिको रूपमा र बालकृष्ण बुवा साँच्ची नै उहाँ धेरै अशक्त हुनुहुन्छ, हामीहरू गएर भेट्न पर्ने अवस्था उहाँको छ। त्यसो भएको हुनाले उहाँहरूले ज्यानै ज्यानै गरेर भगवानलाई विराजमान गराउनु भएको थियो। तर आज हामीले छिट्टो काम सक्छौँ भनेर भगवानलाई चाँडै नै स्थानान्तरण गर्ने कार्यक्रम गऱ्यौँ। यो जाडोमा भगवानलाई हामीले छिट्टो स्थानान्तरण गर्न सकेनौँ, किनकि हामी आर्थिक अभावले यो कुरा प्रष्ट पारिसक्नु भएको छ, फटाफट काम हुन सकेन। त्यस कारणले अघि नै क्षेत्रीय संयोजकज्यूले भने झैँ धेरै कामहरू देखाउँदा दाजुभाइहरूलाई असजिलो पर्ला भन्ने लागेको, तर पर्दैन हाम्रा कणेल बन्धुहरूलाई। जहाँ कणेलहरू एक ढिक्क हुन्छौँ, कणेलहरूले अहिले साँच्ची नै आश्चर्यचकित अघि निर्माण समितिका संयोजकज्यूले भन्नुभयो, म धेरै सामाजिक क्षेत्रमा जाँदा साथीहरूले साँच्ची नै मन्दिर त कणेल मन्दिरको बुट्टा राख्नुपर्छ भन्नुभयो। हाम्रो लक्ष्मी वैकुण्ठनाथ मन्दिरमा पनि नयाँ मन्दिर निर्माण हुँदैछ, त्यसको ढाँचा गराउनु है दिदी भन्ने खालका कुराहरू धेरै ठाउँमा आए। त्यसमा हाम्रा केही कमी कमजोरी समितिमा तपाईँहरूले दिएको जिम्मेवारीमा कतै कमी कमजोरी आएको भएदेखि आज साधारण सभामा हजुरहरूले निर्धक्क भएर यो सच्याउनु पर्ने भयो, यो काम गर्न पर्ने भएन भन्ने कुरा राखिदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। महिला दिदीबहिनीहरू साँच्चै नै आज साधारण सभामा अङ्ग लाएर बस्न पर्ने, यहाँ तपाईँ स्मारिका निकाल्ने बेलामा महिलाहरूको कतै नाम थिएन। मैले पटक पटक यहाँ सङ्घर्ष गरिराखेकी छु कि महिलाहरूको पनि नाम अर्को स्मारिका निष्कासन हुँदा आमा दिदीबहिनीहरूको नाम हुनुपर्छ। सबै आमा दिदीबहिनीहरूको माइती मामाली कहाँबाट आएको हो के हो, त्यसै त दाजुभाइहरू जन्मिनु भएको अवश्य छैन। त्यसो भएको हुनाले महिला दिदीबहिनीहरूको नाम सहित आउनुपर्छ भन्ने मेरो माग छ। महिला दिदीबहिनीहरू, समग्र महिला दिदीबहिनीहरूको तर्फबाट यो माग अवश्य पुरा गर्न समिति तयार भएको मैले महसुस गरेकी छु। अब अर्को कुरा, सङ्घर्ष हाम्रो के रह्यो भने छोराहरूले विदेशमा कमाउने, हामी बुढाबुढी बल्ल बल्ल लौरो टेकेर हिँड्ने बुढाबुढीले कणेल आश्रम बनाउनु पर्ने। अब यो तीन पुस्ते नाम लेख्दा छोराहरू छुट्ने भए, बाजेहरू आउने भए। त्यसो भएको हुनाले अहिले समितिले फेरि निर्णय गरेर जसले 1,11,000 दिनुभएको छ त्यसमा 15,000 थपेर छोरा बुहारीहरूको पनि नाम लेख्न तयारी हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। छोरा बुहारीले कमाएर पठाएको रकम हामीले दिने हो, हामीले तिनीहरूलाई आजीवन सदस्य बनाउनको लागि 15,000 थपाउने निर्णय गरेका छौँ, त्यो पनि तपाईँहरूले बुझिदिनु होला। अर्को, हामी कोही दुईटा दिदीबहिनी छौँ, दोस्रो बिहा गर्नुभएको छ, अब त सायद नहोला, किन सरकारले बन्देज गरेको छ, अलिक गाह्रो पर्ला, तर दुईटा तिनटा विवाह गर्नुभएका दाजुभाइहरूलाई पुनः उहाँहरूले पनि आजीवन सदस्य बनाउन धर्मपत्नीलाई पनि 5,000 तिरेर यहाँ सदस्य बनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। लाज नमानिकन दुईटा तिनटा नभनिदिनु होला, किनकि यो हाम्रो नीति हो। भोलि कणेलको सङ्ख्या आउँछ, तपाईँहरूले साँच्ची नै मन्दिर राम्रो बनेको रहेछ बाबु, एकचोटि नेटमा तिमीले हेर भनेर हाम्रो वेबसाइट खोलेर हेरिदिनु भयो भने बाबुहरूले एक एक डलर पठाइदिँदा यो मन्दिर अवश्य अधुरो रहने छैन। हामी सबैले जे जति गरेका छौँ सबै दाजुभाइहरूलाई धन्यवाद दिँदै हाम्रो संयोजक, क्षेत्रीय संयोजक भानुजीले त फेरि बाध्यता पारिसक्नुभयो। अब यदि उठाउँदा पुगेन भने त्यही क्षेत्रकालाई थपेर भए नि 5 लाख ल्याउँछु भन्नुभएको छ। 5 लाख होइन, धेरै जुटेका छन्, अझै 10-11 लाख रुपियाँ त्यहाँबाट आउने आश्वासन पनि दिन चाहन्छु। दिदी थोरै थोरै नलिने हो र, 4 या 5-10 हजार दिने सानो गरिब कणेलका तपाईँहरू आउनु भएन भन्नुभएको छ। हामीले समय दिन नसकेर उहाँहरूलाई फेरि अब हामी स्पष्ट रूपमा घर घर घुमेर पनि हामीले पुर्याउनेछौँ। र हामीले कुल पूजामा साधारण सभा गर्दा साह्रै यता कुल पूजाको भिड अनि आफ्ना आफ्ना काम व्यस्तताले गर्दा हामीले साधारण सभा पछि गरौँ भनेर कार्य समितिले रोजेको हो। यो समय कोही कता कोही कता भएर थोरै भयो। प्रतिनिधिमूलक जति उपस्थिति भएको छ, तपाईँहरूले एकजनाले 10 जनालाई भनेर कणेलहरूलाई उपस्थित गराइदिनु हुन हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। जय भारद्वाज ऋषि।
कार्य समीक्षा प्रतिवेदन म सबभन्दा पहिला म आफैले कार्य समितिको सचिवको तर्फबाट टुटे फुटेका शब्दलाई यहाँ जोड्ने प्रयास गरेको छु। 13औं यस भारद्वाज आश्रमको सीताराम सप्तर्षि कणेल आदि कुलदेवता मन्दिर भारद्वाज आश्रम गैँडाकोटको 13औं वार्षिक साधारण सभा 2075 8 आज 22 गते शनिबारका दिन हुन गइरहेको यहाँहरू सबैलाई सर्वविदितै छ। यस समारोहका श्रीमान समारोहका सभापति तथा आश्रमका अध्यक्ष रमाकान्त कणेलज्यू, समारोहका प्रमुख अतिथि तथा आजका आकर्षण डाक्टर श्रीमान प्रेम नारायण कणेलज्यू, सचिव प्रेम नारायण कणेलज्यू, आश्रमका प्रधान संरक्षक एवं विशिष्ट अतिथि स्वामी श्री जगन्नाथ आचार्यज्यू आज उपस्थित हुन सक्नु भएन, त्यही पनि म यहाँ उहाँ स्मरण गर्न चाहन्छु। संरक्षकज्यूहरू पम बालकृष्ण कणेलज्यू उहाँ अशक्त हुनुहुन्छ, यहाँ उपस्थित हुन सक्नु भएन, त्यसै पनि हामीले सम्बोधनमा उहाँलाई स्मरण गर्न चाहन्छौँ। कणेल कुलचन्द्र कौमुदीका अभियन्ता हुनुहुन्छ उहाँ। त्यसै गरी आदरणीय श्री टङ्कनाथ कणेलज्यू, पम जगन्नाथ कणेलज्यू, श्री गोपाल प्रसाद कणेलज्यू, विशिष्ट अतिथिज्यूहरू, अखण्ड बाबा अतिथिज्यूहरू, समितिका उपाध्यक्ष, निर्माण समितिका संयोजक श्री श्री प्रकाश कणेल लगायतका समितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, मातृशक्ति लेखा समितिका संयोजक लगायत समितिका पदाधिकारीज्यूहरू, पूर्व कार्य समितिका पदाधिकारीहरू, संरचना निर्माता, जग्गादाता, क्षेत्रीय समितिका संयोजक लगायत सम्पूर्ण सदस्यज्यूहरू, दानदाताज्यूहरू, साप्ताहिक सत्सङ्ग कार्यक्रमका अध्यक्ष लगायत सत्सङ्ग प्रेमी उपस्थित विशिष्ट शिष्ट विशिष्ट धर्मानुरागी महानुभावहरू। सभापति महोदय, नेपालको मध्यभाग पुण्यसलिला शालग्राम वाहिनी नारायणीको पश्चिम देवघाट तटको सान्निध्य माता भगवती मौलाकालीको फेदीमा अवस्थित 2057 देखि कुलपूजा हुँदै आएको यस नव्य भव्य भारद्वाज आश्रमको प्राङ्गणमा यहाँहरूको गरिमामय उपस्थितिमा पाँचौं अधिवेशन 2074 का निर्वाचन संयोजक कालिका विद्यापीठका प्राचार्य सह प्राध्यापक श्री रामचन्द्र कणेलको संयोजकत्वमा परम प्रधान संरक्षक वन्दनीय श्री 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराजजीको विशेषोपस्थितिमा गठित 19 सदस्यीय कार्य समितिको सचिवको तर्फबाट 13औं साधारण सभामा प्रथम प्रतिवेदन पस्कन पाउँदा आफै फुलेल भएको छु। मन्दिरको व्यवस्थापनमा स्थापनादेखि हालसम्म अनवरत रूपमा खट्नुहुने यस आश्रमका अग्रणी उदात्त चरित्रहरूप्रति आभार व्यक्त गर्दै सम्मान गर्न चाहन्छु। यस संस्थाका दानदाताहरूलाई नवनिर्मित संरचनाले सन्तुष्टि दिन सकेको छ भन्ने विश्वास लिएको छु, तर अपेक्षित लक्ष्यमा पुग्न कार्यतीव्रताले निरन्तरता पाउनुपर्छ। भोलिका दिनहरूमा कणेल कुल मन्दिर असहायहरूको ओत बन्न सकोस् भन्ने हाम्रो चाहना हो। अधिकांश कुलबन्धुहरूको जिज्ञासाको महत्त्वपूर्ण विषय वंशावलीको दोस्रो संस्करणको प्रकाशन हो भन्ने कुरा समितिले मनन गरिरहेको बेहोरा निवेदन गर्दै मन्दिरमा मूर्तिहरूको प्राण प्रतिष्ठा संस्थापना प्रयोजनका लागि आगामी फाल्गुन 23 गतेबाट 30 गतेसम्म स्वामी श्री ज्ञानानन्द सरस्वतीजी महाराजको प्रमुख संरक्षकत्व तथा स्वामी श्री जगन्नाथाचार्यको प्रमुख आचार्यत्वमा हुने श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ पश्चात वंशावलीको दोस्रो संस्करणको कार्यारम्भ हुने विषय समितिमा उठान हुने गरेका मध्येको प्रमुख विषय भएको कुरा निवेदन गर्दछु। 2074 9/4 देखि 2075 8/5 सम्म एक वर्षमा 14वटा बैठक निर्वाध सम्पन्न भएका छन्। हाम्रा कुलबन्धुहरूलाई यस आश्रम कार्य समितिले सम्भव भएसम्म समवेदना कार्यक्रममा सहभागी हुने गरिएको छ। केन्द्रबाट सम्भव हुन नसकेको ठाउँमा क्षेत्रीय समिति दुःखको घडीमा उपस्थित हुने गरेको बेहोरा अनुरोध गर्न चाहन्छु। आगामी वर्षमा हाल निर्माणाधीन अवस्थामा रहेका मन्दिर, सन्त निवास, बहुउद्देशीय भवन, कार्यालय कक्ष, पर्खाल, शौचालय, पाकघर, ढुङ्गे धारा, शिलालेखन, पार्किङ व्यवस्था जस्ता महत्त्वपूर्ण एवं खर्चिला खालका कामहरू सम्पन्न गर्न अझ बाँकी रहेकोले त्यसतर्फ विशेष चिन्तनको खाँचो भएको बेहोरा अनुरोध गर्दछु। अन्तमा आर्थिक अभिलेखनलाई हरसम्भव व्यवस्थित गर्ने प्रयास भइरहेको छ। आगामी फागुनमा हुने महायज्ञमा फ्ल्यास प्रिन्ट मार्फत दाताहरूको नामावली सार्वजनिक गर्ने र आएका सुझावहरूलाई मनन गरी शिलालेखमा लैजाने योजना रहेको बेहोरा समेत अनुरोध गर्दै यहाँहरू समक्ष विश्राम लिन चाहन्छु। जयतु भारद्वाज। राप्रपा केन्द्रीय सदस्य रामहरि कणेलजी।
आज आफ्नो कुलको बारेमा तपाईहरू सामु शुभकामना दिन पाउँदा अति नै हर्षित छु, किनकि एउटा कणेलहरूको यो मन्दिर अरू कुलका जब चाहिँ अरू थरका मान्छेहरूले पनि चोक चोकमा कुरा गर्ने गरेका छन् कि कुल बनाउनु त मन्दिर बनाउनु त कणेलहरूको जस्तो भनेर चाहिँ नि ठाउँ ठाउँमा सुन्न पाउँदा यो तपाईँहरूप्रति गर्व छ, हाम्रो गर्व हो यो। यो तपाईँहरूले आज यो कालिका मन्दिरको काखमा चितवन र नारायणी, चितवन यो नारायणी सङ्गम यो ठाउँमा आज हामीले यस्तो मन्दिर बनाएर आफ्नो एउटा कणेलको इज्जत राखेका छौँ। तपाईँहरू चन्दादातापट्टि अरू धेरै कुराहरू म भन्न चाहन्न। म पूर्व क्षेत्रमा बस्ने हुनाले अब त्यतातिर पनि पुग्दिनु होला। अब म धेरै ठाउँमा पुग्नुपर्छ, अलिकति समाजसेवामा, म राजनीति भन्दा पनि समाजसेवामा लागेको छु। अलिकति तपाईँहरूलाई कतिलाई थाहा नहुन सक्छ, रामरी कणेल मात्रै भनेर तपाईँहरूले चिन्नुभएको छ भने म 2039 सालमा म मरिसकेको मान्छे, 39 सालदेखि म समाजसेवामा लागेको छु। म त्यो एउटा ठुलो दुर्घटना जो कि 68 जनामा 3 जना मात्रै बचेकोमा म एउटा बचेको हुँ। बाँकी समय मैले समाजसेवामै दिनेछु। म यहाँ गर्न सकेको छैन, मैले तपाईँहरूको अगाडि मैले केही गर्न सकेको छैन। सक्ने सहयोग पूर्वको तर्फबाट म यो मन्दिरको लागि म गर्ने नै छु। तपाईँहरू सामु यो वचनबद्ध छु। अरूको लागि त गर्नुपर्छ भने आफ्नो कुलदेवताको लागि नगरौँला र, तर पनि समय छैन, समय पाउँदै पाउँदिनँ। त्यस हुनाले गर्दाखेरिमा तपाईँहरू सामु नतमस्तक छु। यत्रो तपाईँहरूले गर्दा पनि म तपाईँहरूको यो आएर तपाईँहरूसँग घुलमिल गरेर गर्न सक्नु मेरो कमजोरी हो। यो कमजोरीलाई अबको दिनमा सच्याउँछु। तपाईँहरू सामु भाषण गर्दिनँ। काम गर्नुभएको छ, कामले चिन्हाउनु भएको, कसैको भाषणले होइन। अब हाम्रा नेपाल सरकारका सचिवजी हुनुहुन्छ, हाम्रो आदरणीय व्यक्ति, यो कणेल पूर्व होस् पश्चिम होस् उत्तर होस् दक्षिण होस् सबै ठाउँमा यो कणेल ठुलो मान्छे हुँदा यो गौरव राख्ने कुरा हो। तपाईँहरू हामीलाई सबलाई गौरव छ। आजका प्रमुख अतिथि हाम्रा कणेल बन्धु मन्त्रालयका सचिव हुनुभएकोमा हाम्रो कणेलको तर्फबाट उहाँलाई यो कुलाइनको तर्फबाट कुलदेवताको तर्फबाट चाहिँ उहाँलाई स्वागत गर्दै आगामी दिनमा सक्दो सहयोग गर्छु भनी वचनबद्ध गर्दै तपाईँहरूसँग बिदा हुन्छु। हवस् त, जय कुलदेवता।
धेरै कुराहरू पस्ट्याइसक्नु भएको छ। यहाँको गतिविधि र चाहिँ नि यहाँको यो विशेष परिचय हाम्रो सचिव हरिप्रसादजीले यहाँहरू समक्ष धेरै प्रस्तुत गरिसक्नु भएको छ र हाम्रो उपाध्यक्ष महिला मातृशक्तिकी हाम्रो यस कार्य समितिकी सदस्य सावित्री कणेलज्यूले धेरै पुष्ट पारिसक्नु भएको छ। क्षेत्रीय समिति भानुभक्त कणेलज्यूले पनि धेरै यहाँहरूलाई चाहिँ नि धेरै कुराहरू पस्टाइसक्नु भएको छ। र अब र अहिलेसम्मको चाहिँ यो गत वर्ष यो 74-75 को आर्थिक प्रतिवेदन मैले यहाँ समक्ष पेश गरेँ र हाम्रो अब यो मन्दिर खर्च अब यो त एक वर्षको खर्च भयो। अब चाहिँ हाम्रो सुरुदेखि मन्दिर यो कलात्मक नवनिर्मित मन्दिरको कुल अहिलेसम्मको खर्च कति भयो त भन्दाखेरि अहिलेसम्मको त्यो खर्च म यहाँहरू समक्ष प्रस्तुत गर्छु। हाम्रो यो अरू दैनिक गतिविधिका आम्दानीहरू चाहिँ नि हामीले छुट्टै राखेर यो निर्माण सम्बन्धी आम्दानी मात्रै हाम्रो चाहिँ नि अब 2072-73 मा 2,48,944 रुपियाँ हाम्रो चाहिँ नि यो निर्माण आम्दानीमा आम्दानी भएको छ र 2073-74 मा 64,83,419 रुपियाँ हामीलाई आम्दानी भएको छ र 2074-75 मा 1,25,70,286 रुपियाँ हामीलाई चाहिँ निर्माण आम्दानीमा प्राप्त भएको छ र 2075 8 महिना 20 गतेसम्म यो 75 सालको श्रावण 1 गतेदेखि यो मुसिर 20 गतेसम्मको 39,34,565 गर्दाखेरि कुल हाम्रो निर्माणमा आम्दानी भएको छ 2,32,37,212 रुपियाँ। अब खर्च निर्माणतर्फ खर्च हाम्रो 2072-73 मा 2,80,960 रुपियाँ कुल त्यो वर्ष खर्च भएको छ। 2073-74 मा आएर 39,22,250 रुपियाँ खर्च भएको छ र 2074-75 मा आएर 1,08,40,051 रुपियाँ खर्च भएको छ। त्यस्तै गरी चालु आव 2075 4/1 देखि 2075 8/20 सम्म 74,10,119 रुपियाँ हाम्रो निर्माणमा खर्च भएको छ र कुल खर्च अहिलेसम्म हाम्रो यस मन्दिर निर्माणमा अहिलेसम्म नगद गइसकेको रकम चाहिँ 2,24,53,380 रुपियाँ हाम्रो चाहिँ नगदमा खर्च भइरहेको छ। वर्तमान अवस्थासम्म हाम्रो चाहिँ बचत जम्मा जम्मी चाहिँ नि अहिलेसम्मको बैङ्क मौजात रहेको छ नगदमा 7,83,834 रुपियाँ हाम्रो चाहिँ अहिलेसम्म चाहिँ बचत रहेको छ यो अवस्थासम्म। र अरू अन्य निर्माण अन्य कुल पूजा यज्ञ यज्ञादि दान पात्रहरूमा सङ्कलित रकमबाट मन्दिरको दैनिकी गतिविधिहरूका खर्च कटाई बाँकी बचत रकममध्ये अक्षय कोष मुद्दती खातामा रु 10 लाख बिकु बचत संस्था र 1 लाख सनराइज बैङ्कमा हाम्रो चाहिँ अक्षय कोषको रकम दुईटा ब्याङ्कमा गरेर 11 लाख रुपियाँ अक्षय कोषको हाम्रो अक्षय कोषमा यो जम्मा पनि छ। मा समेत यस मन्दिर निर्माण कार्यमा आफ्नो हात फैलाएर सहयोग गरिदिन समेत हार्दिक अनुरोध गर्दछु। र अहिलेसम्म छुटपुट भएका हामीले चाहिँ नि अब कतै भेटघाट हुन कमी कमजोरी भएर अब चाहिँ नि यहाँ दिन पाए हुँदो भन्ने चाहिँ बाँकी रहेका दाजुभाइहरूलाई चाहिँ नि त्यो चाहिँ नि रकमहरू पनि चाहिँ नि अब दिँदाखेरि पनि चाहिँ नि यसको चाहिँ नि यो अधुरा कामहरू पूर्ण हुने आशा अपेक्षा गर्दछु। र साथै अब यस कार्यक्रममा अलिकति चाहिँ नि हामीले चाहिँ नि अलिक एउटा सुरुवात के पनि भएको छ भन्दाखेरि अब यो बोल कबुल गऱ्यौँ दियौँ भनेर चाहिँ नि उ गर्नुभन्दा पनि अलिअलि अलि यो सम्पन्न गर्न गाह्रो भयो कि भन्ने हेतुले अब जस्तै कि अब उदाहरणको लागि डाक्टर प्रेमनारायण कणेलज्यूले आज चाहिँ पहिले बोल कबुल गर्नुभएको थियो, उहाँले 1,01,000, आज चाहिँ उहाँले 9,000 चान्चुन थपेर चाहिँ नि यहाँ चाहिँ नि अब यस कार्यलाई चाहिँ नि अगुवा दिनलाई चाहिँ नि टेवा दिनुभएको छ। त्यस्तै हाम्रो कार्य समितिका साथीहरू 4-5 जनाले पनि अब पहिले रोकेको बोलेको रकमबाट अलि काम सम्पन्न हुन्न कि अलिकति थप्ने गरौँ, यसलाई चाहिँ नि अरू दाजुभाइहरूलाई पनि चाहिँ नि हामीले सन्देश दिएपछि यो थपेर चाहिँ नि पनि कार्य सम्पन्न हुन्छ भन्ने कार्यले चाहिँ नि अलिकति थप गर्नु भएको छ। र चाहिँ नि यसलाई पूर्णता गर्नको लागि तन मन धनले सबै दाजुभाइहरूले सहयोग गर्नुहुनेछ भन्दै र चाहिँ नि यो सबै मिलेर चाहिँ नि अब धेरै कुराहरू भनिसक्नु भएको छ पूर्ववक्ता साथीहरूले, अब त्यसैमा दोहोऱ्याइरहेर केही काम छैन भन्दै र चाहिँ नि यस हाम्रो कुल मन्दिरको कुलको सबै उत्तरोत्तर प्रगति होस् र चाहिँ नि हाम्रो कुलको चाहिँ नि अग्रज गतिमा चाहिँ नि स्थान होस् भन्ने शुभ सङ्केतका साथ मेरा दुई शब्द हजुरहरू समक्ष यहीँ राख्दै म चाहिँ नि बिदा हुन चाहन्छु। हस्त, जय भारद्वाज।
समितिको तर्फबाट नारायण प्रसाद कणेलज्यू हेटौँडालाई म आग्रह गर्दछु।
सबभन्दा महत्त्वपूर्ण कुरा हामीसँग 74-75 गइसक्यो, तर 75-76 मा हामीले कस्तो खालको नीति बनाउने, कस्तो खालको कार्यक्रम बनाउने र त्यो नीति र कार्यक्रमलाई बजेट कति आवश्यक पर्ने हो त्यसको पनि हामीले तयारी गरेर हामीले छलफल गर्नुपर्ने हो र गर्न पर्ने हुन्छ। तसर्थ यहाँहरू सबैले सुझाव दिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। हाम्रो नीति भनेको पहिलो चरणमा त्यो मन्दिरलाई पूर्णता दिनु छ र मन्दिर परिसरमा न्यूनतम आवश्यकताका पूर्वाधारको विकास गर्नु छ। हामी सबैले मनन गर्नुपर्ने कुरा हो। यो संस्था हाम्रो हो, हामी सबै मिलेर बनाउने हो। हामीले यो कणेलको कुल मन्दिर भन्न परिचित छ, कणेलको सहयोग गर्नै पर्छ। यो परिवारभन्दा हामी एक स्टेप माथि उठेर यसलाई पारिवारिक संस्थाको रूपमा हामीले विकास गर्न खोजिराखेका छौँ। तसर्थ हामी जसरी परिवारमा हामी लगानी गर्छौँ त्यसरी नै यस आश्रममा हामीले लगानी गर्नु आवश्यक छ। त्यस क्रममा हामीले दैनिक, वार्षिक विभिन्न रूपमा हामीले सहयोग गर्ने गरेका छौँ भने विशेष प्रयोजनको लागि विशेष परियोजनाको लागि विशेष रकम पनि हामीले बेला बेलामा हामीले सहयोग गर्नुपर्ने हुन्छ। यो हामी सबैले मनन गर्नुपर्ने हुन्छ। र हामी यहाँ जति आएका प्रतिनिधिको रूपमा आएका छौँ, हामी सबैले, म एउटा पक्का मकवानपुर जिल्लाको प्रतिनिधि भएको हैसियतले, त्यहाँको जिल्ला समितिको सचिवको हैसियतले मकवानपुर जिल्ला र पूर्व क्षेत्रमा पनि यसको प्रचार प्रसार गर्न मेरो बुद्धि विवेक र क्षमता र भ्यासमा लागिरहने नै छु। यो हाम्रो सबै भौतिक पूर्वाधार भनेको एउटा साधन हो, तर हामीले जबसम्म साध्यको बारेमा बुझाउन सक्दैनौँ तबसम्म हामीले यो भौतिक पूर्वाधारलाई हामीले पूर्णता दिन सक्दैनौँ। अब हाम्रो साध्य के हो त पनि आज यो हामी साधारण सभामा छलफल गर्ने विषय हो। कृपया हामी सबैले आजको दिन एक दिन छुट्याएका छौँ, जति जति आएका छौँ हामी सबैले समय छुट्याएका छौँ, तर हतार नगरिकन यो साध्यको विषयमा हामी छलफल गर्नु जरुरी छ। र साध्यलाई हामीले मनन गरिसकेपछि रकम त हामी सबैबाट पक्का पनि स्वतःस्फूर्त आउँछ नि भन्ने मैले बुझेको छु। तसर्थ म पनि अब उमेरले लगभग 50 हुन थालेको भएर आगामी दिनमा यो महायज्ञबाट, विगतको महायज्ञबाट म केही यसमा सक्रिय भएर लागेको थिएँ। अबको महायज्ञबाट चाहिँ यो संस्थाको साध्यको रूपमा यो साध्यलाई एउटा लिखित लिपिबद्ध गरेर नेपाल र नेपाल बाहिर रहेका कणेल बन्धुहरूलाई बुझाउने प्रयास गर्नेछु र यसको संरक्षणमा म लाग्नेछु भन्ने प्रतिबद्धता जनाउँदै आजको यस 13औं साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
मौला कालिका भगवतीको पाउमा रहेको यो गैँडाकोट, महेन्द्र राजाले शिलान्यास गरेको मध्य भूभागको यो गैँडाकोट नगरी, यस्तो पवित्र स्थानमा हामीले एउटा कुल देवताको थापना गरेर हाम्रा देशभरि यत्र तत्र छरिएर रहेका महादेव उपाध्यका सन्ततिहरूको खोजी नीति गरेर अभिलेख राख्नुपर्छ। अबको हामी विद्वत वर्गहरू, अबका जाने बुझेका दाजुभाइहरूले यो इतिहास लेखेनौँ भने हामी निरर्थक हुन्छौँ, हामीले केही गर्नुपर्छ भनेर यो चाहिँ काम जुन भएको छ, यो सबै श्रेय हजुरहरूलाई जान्छ। सबै काम गर्दै गर्दा आर्थिक सबैभन्दा म्याउ गर्ने ठाउँमा समात्ने कसले त भन्दा आर्थिकले। आर्थिक पाटामा हामी कमजोरी थियौँ, हामीलाई ढिँडो, आटो, मकै, रोटी खान पर्थ्यो। आज त्यो अवस्था छोडेर चितवनमा आएर हामी माइग्रेट भएर पहाड छोडेर तराईमा आएर भात खाने भएका हौँ। हाम्रो सबैको अवस्था त्यही हो। र हामीले आज यो एउटा धरोहरको रूपमा यो हजुरहरूको साथले हामी दुई चारजनाले एउटा कटुवालको काम गरेका छौँ, हामी दौडधुप गरेका छौँ, देशभरि डुलेका छौँ, आफ्नो पाकिटको चिया खाएका छौँ। र आज यी अखण्ड बाबा जस्ता हाम्रा महानीय व्यक्तिहरूको एउटा चाहिँ अथक प्रयासले उहाँहरूले सङ्घर्ष गरेर यी बालकृष्ण बुवा, पण्डित जगन्नाथ, हाम्रा यो आश्रमका प्रधान संरक्षक ज्ञानानन्द सरस्वतीजी महाराजको अथक प्रयास, उहाँकै करकमलबाट यो शिलान्यास भएको हो। कुल मन्दिर भनिसकिएपछि हामीलाई दान दिनुभएको छ। यो दान हामीले सकेसम्म यहाँहरूलाई आनो पाई पाईको हिसाब हामीले अबको महायज्ञमा फागुन 23 गतेदेखि 30 गतेसम्म हुने हाम्रो यो प्राण प्रतिष्ठा यहाँको यज्ञमा यहाँहरूलाई पाई पाईको हिसाब हाम्रो यो कार्य समितिले टक्राउनेछ। आज हामी यो सबै कामको दौडानले र सबै कुराको चापले हामीले त्यो गर्न सकेका छैनौँ। र हामीले यतिखेरदेखि के भने यहाँ सबै बन्धुहरूको आगमनका लागि शिलाम देवी, नीलबराह, बटुक भैरव, गदाधर भनेर हाम्रा जिजूहरूले पुज्ने गरेका जुन देवताहरू हुन्, ती देवताहरूको समेत मूर्ति स्थापना गर्नका लागि हामीले मूर्ति ल्याइसकेका छौँ।
अबको उद्घाटन, अबको महायज्ञमा यी सबै मूर्तिहरू थापित हुनेछन् र अहिलेसम्म यहाँ भएका मूर्तिहरूमा हामीले नाम भन्न जान्दैनौँ। हाम्रा सप्तऋषिहरू हामीले यहाँ स्थापित गरेका छौँ। हाम्रा सप्तऋषिहरू यहाँ हुनुहुन्छ। हाम्रा यी सप्तऋषिहरूको आशीर्वादले हामी सबैलाई कल्याण गर्नेछन् भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु र म आजका प्रमुख अतिथिज्यूलाई कहीँ।
पमश्री जगन्नाथ कणेलज्यूलाई सम्बोधन यथोचित गरेर शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म आमन्त्रण गर्न चाहन्छु।
आज हामी एक प्रकारले हेर्ने हो भने आयुको गणनाको दिनमा छौँ। आजको दिन हाम्रो आयु चाहे 100 वर्षको भए पनि समाज सेवाको लागि नलागेको, धर्म कर्ममा नलागेको, अरूको परोपकारमा नलागेको दिन आयुमा गणना हुँदैन। शास्त्रीय भनाइ अनुसार आज हामी यही हाम्रा पूर्वजहरूको उद्धारको निमित्त तय भएको मन्दिरको निमित्त हामी कसरी सभ्य र भव्य बनाउन सक्छौँ भन्ने उद्देश्य बोकेर हामी यहाँ उपस्थित भएका छौँ। समस्त यहाँ भएका गतिविधि बारेहरूमा प्रस्तुत गर्नुभएको छ। यहाँ अगाडि पूर्ववक्ता समितिका साथीहरू र पूर्ववक्ता मित्रहरूले। तर मलाई लाग्छ हामीले मन्दिर सभ्य नयाँ बनायौँ, राम्रो बनायौँ भन्दा भन्दा पनि हामीले सुरुवात गरेका छौँ। हामीले यसलाई राम्रो गराउनको निमित्त लक्ष्य राखेका छौँ, तर राम्रो बनाउने प्रयासमा छौँ। यो श्रेय हजुरहरूको। यसलाई कसरी राम्रो बनाउन सकिन्छ समितिलाई खबरदारी गर्ने, कतै हामीले दिएको रकममा तलमाथि हुन्छ कि हामी समय समयमा यस्ता कार्यक्रममा समावेश हुने र दुरुपयोग नगर्नको निमित्त अनुरोध गर्ने। जहाँसम्म लाग्दछ हामी यहाँ प्रत्येक मिटिङमा उपस्थित भएका छौँ, हेरेका छौँ। समितिले अहिले कार्य समितिका अध्यक्ष कतै कमी कमजोरी हुन्छ कि यो केवल हामीले हातबाट पैसा आदान प्रदान गर्दा अप्ठ्यारो हुन्छ। ब्याङ्कको माध्यमबाट हामी बिल भाउचरको माध्यमबाट हामी अगाडि बढ्नु पर्दछ भनेर सो अनुरूप यो कार्यक्रम अगाडि बढेको छ। चाहे हामी 100 रुपियाँ खर्च गर्न पर्यो भने पनि यहाँ बिल बिना खर्च हुँदैन, जसले गर्दा हामी आएर हेर्न सक्छौँ। कमी कमजोरी भए जस्तो मलाई लाग्दैन, सबै खटेर लाग्नु भएको छ, तर संरचना गराउन धेरै बाँकी छ। हामी मङ्सिर 23 गतेबाट पुस 2 गतेसम्म यो अहिलेको समयमा मूर्तिहरूलाई प्रतिस्थापित गर्ने लक्ष्य राखेका थियौँ। कार्य सम्पन्न हुन नसकेको कारणबाट फागुन 23 गतेबाट सरेको छ। यहाँ अहिलेसम्म हामीले केवल 15वटा मूर्तिहरू राखेर पूजा गरेका थियौँ। सीता, राम, लक्ष्मण, हनुमान सहित भरद्वाज आदि सप्तऋषिहरूको, अरुन्धतीले सहित सप्तऋषिहरू समेत गरी 15वटा विग्रहहरू राखेर हामी पूजा अर्चना गरिरहेका थियौँ। भगवान शिवजीको परिवारको रूपमा शिव, पार्वती, गणेशका मूर्ति सहित शिलान देवी, गणाधर, बटुभैरव, नीलबराह, भास्कर सहितका मूर्तिहरू यहाँ आएका छन्। यी सबै मूर्तिहरूलाई प्रतिस्थापित गर्ने, प्राण प्रतिष्ठा गर्ने र स्थापित गर्ने समय फागुन 23 गतेबाट परम प्रधान संरक्षक, प्रधान संरक्षक लगायत समितिका हामी सबै बसेर त्यो तय गरेका छौँ। त्यो कार्यक्रममा हामी सबैतिर सबैलाई खबर गरेर हामी सबै यहाँ उपस्थित भएर अरूले भन्न पर्दा कणेलको जस्तो बनाउने है भनौँ, तर हामीले होइन, हामीले यसलाई राम्रो बनाउनु पर्छ। हामीले केही बनाउन सकेका छैनौँ। अन्यत्र गएर हेरौँ, अलि ठुलो विकसित जस्तै भारतकै विभिन्न प्रान्तहरूमा गएर एउटा व्यक्तिले यस्ता मन्दिरहरू तयार गरिरहेका छन्। हामी एउटा कणेल समूहले, हुन त यहाँ कणेल समूहको मात्रै नभएर आयोजक कणेल बनेको छ, यहाँ समस्त सप्तऋषिका परिवारहरू आउने माध्यम बनोस् भन्ने हेतुले यहाँ सप्तऋषिहरूको स्थापना गरिएको छ।
समाजसेवामा लाग्नुभएका उमानाथ कणेल अखण्ड बाबालाई म आशीर्वाद स्वरूप
हुनुपर्ने हो। साँच्चै म आउँदाखेरि एक वर्ष आरम्भ, एक वर्षभित्रमा पहिला त म आउँथेँ, तर म देवघाटको कार्यक्रमलाई बिजी भएर म त्यहाँ लाउँदा आउन सकेको थिइनँ। अहिले म बाटोमा आउँदाखेरि यो कहाँ आएर के गरेर कसो के भयो म त अल्पलिनु पऱ्यो। साँच्चै भन्दा पहिलाको हेर्दा अहिले हेर्दा, त्यो भवन हेर्दा यो भवन हेर्दा मलाई सपना विपना म कहाँ छु र कुन ठाउँमा छु भन्ने म पुगेँ। हेर्नु, यस्तो भएको हुँदाखेरि हाम्रा भारद्वाज ऋषिले हामीलाई बहुत सहयोग गर्नुभएको छ र हाम्रो एकता छ। एकता यस्तो भएको बेला हाम्रो कहिले कमी कमी हुँदैन। अहिले 50-60 लाख ऋण देखाउनु भयो, तर म अहिलेसम्म लाउन नसके पनि यो 7 दिनको यो कार्यक्रमलाई आँट्नुभएको छ, त्यसलाई सम्पूर्ण छोडेर म यसमा लाग्नेछु। यसलाई सम्पूर्ण गराउनको लागि मैले सबै छोड्नेछु र हामीले अलिअलि मन फुकाइदियौँ भने अवश्य हुनेछ। र जति जे बोल्नु भएको छ सम्पूर्ण सक्रियता भएर पहिला लाग्नुभयो, अहिले पनि सम्पूर्ण सदस्यहरू मूल समिति सल्लाहकार लाएर काम भएको एक्लै हुने थिएन। रमाकान्तजी साँच्चै हात हालेर के गरी कसो भन्नु, रमाकान्तजीले हात हालेपछि तर यति चाँडो छिटो थरी त काम भयो। उहाँलाई सबैले साथ दिनुभयो, साथ दिँदा यदि काम हो अबका दिन यस्तै काम होस् भन्ने भारद्वाज ऋषिलाई मैले चाहिँ सम्झँदै सम्पूर्ण यसो प्रगति हुँदै जाओस् भनेर सबैलाई धन्यवाद दिँदै अबका दिनहरूमा हामी जति आज आएका छौँ अरू आएर भने सोच नगरौँ, सबैले सहयोग गर्नुभएको छ, फेरि पठाउनु हुनेछ। हाम्रो त्यो यज्ञमा पुरा सम्पूर्ण आउनुहुनेछ। हामी सम्पूर्ण यति मात्रै लाग्यौँ यज्ञमा भने यसको चाहिँ नि भविष्य बहुत राम्रो देखेको छु मैले, हुनेछ। मैले सम्पूर्ण 7 दिनसम्म कोहीको काम नआँटिकन यज्ञमा पुरा म सहयोग गरेर म हिँड्नेछु भन्ने भगवान्को धन्यवाद दिँदै धन्यवाद। मेरो दुई शब्द यही अन्त्य गर्छु।
एकदमै अन्तिम चरणमा छौँ। अब कार्यक्रमको उत्तरार्धमा अतिथि डाक्टर प्रेमनारायण कणेलज्यूलाई उद्घाटन मन्तव्यसहित शुभकामना मन्तव्य राखिदिन हुनका लागि म उहाँहरू समक्ष निवेदन गर्न चाहन्छु।
कुल होस् त कणेलहरूको जस्तै होस् भन्ने भएको छ। त्यस हुनाले म यसको लागि ज्यादै आभारी छु र ज्यादै खुसी भएको छु। अब यसो भनी सक्दाखेरि मैले जीवनको बारेमा मात्रै कुरा गरेँ र जीवनलाई बुझ्ने तरिकाको बारेमा कुरा गरेँ। त्यसकारण चाहिँ अघि हाम्रो गीताको श्लोकमा पनि छ कि यो पृथ्वीले शान्ति खोजेको छ, पृथ्वीले चाहिँ सन्तुष्टि खोजेको छ, पृथ्वीले त्यसकारणले सुसंस्कृत समाजको निर्माण होस् भन्नेतर्फ खोजेको छ। र यो 21औं शताब्दीको कोलाहलपूर्ण जीवनमा हामीले चाहिँ जुन बाटो देखाएका छौँ, यो बाटो चाहिँ नि कणेल परिवारहरूको लागि मात्रै नभएर अरू परिवारहरूको लागि, अरू कुलहरूको लागि, अरू धर्मको लागि पनि यो एउटा उदाहरण भएको छ। र यो उदाहरणलाई हामीले अरू हिसाबले पनि अझै प्रचार प्रसार गरेर अगाडि बढ्न सक्ने स्कोप यसले देखाएको छ। त्यस हुनाले हामीले ज्यादै राम्रो काम गरिरहेका छौँ। र अहिले यहाँ चाहिँ नि यो 13औं साधारण सभाको सन्दर्भमा प्रस्तुतकर्ताहरूले यसको प्रतिवेदन र अहिलेको अवस्था र हामी कसरी अगाडि बढ्ने भन्ने पनि एक खालको भिजन दिइसक्नु भएको छ। त्यसको बारेमा मैले हजुरहरूले धेरै यदि धेरै योगदान दिइरहेको ठाउँमा भर्खर आएको मान्छेले धेरै बोलेर तपाईँहरूलाई मैले धेरै चाहिने दिक्क पार्न चाहन्न। र विषय के हो भने यो गरिरहेको कामलाई अब कसरी चाहिने तत्कालीन रूपमा कसरी सम्पन्न गर्ने भन्ने अहिले सबैभन्दा ठुलो विषय हो, तत्कालीन विषय हो भन्ने मलाई लाग्छ। किनभने केही हामीले चाहिने प्रतिबद्धता पनि जाहेर गरिसकेका छौँ, हामीले सहयोग गरिरहेका छौँ र मन्दिर बनिरहेको छ, धेरै निर्माणहरू अझै बनाउन पर्ने बाँकी छ र यो बनाउन र सम्पन्न गर्न पर्नेछ र गर्नै पर्छ र हामी गर्छौँ र गर्दैछौँ। तर अब यसको लागि चाहिँ नि हामीले तत्कालीन र दीर्घकालीन योजनाका साथ अगाडि बढ्नुपर्नेछ र यो यहाँहरूले बनाइसक्नु भएको छ। त्यसकारण तत्कालीन रूपमा अरू हामीले के सहयोग गर्न सक्छौँ, व्यक्तिगत रूपमा मैले के गर्न सक्छु र हाम्रो वरिपरिका अरू कणेल परिवारहरू पनि केही छुटेको मैले देखेको छु र त्यतातर्फ पनि हामीले काठमाडौँमा ध्यान दिनेछौँ र अरू थप सहयोगको लागि हाम्रो चाहिँ नि अघि क्षेत्रीय अध्यक्षज्यू के श्रीप्रसाद कणेल, मैले ठिकै नाम भन्नु, ए भानुभक्त कणेल मैले देख्दैछु, उहाँको जस्तो प्रतिबद्धता, हाम्रो आदरणीय सावित्री कणेलज्यूको जस्तो चाहिने कमिटमेन्ट, त्यसले मात्रै अबको अगाडिको चाहिँ नि जुन बाँकी काम छ त्यसलाई पुरा गर्नलाई सहयोग हुनेछ र त्यसमा मैले व्यक्तिगत रूपमा अरू के गर्न सक्छु त्यो पनि समितिसित सल्लाह गरेर गर्ने, थप केही अझै गर्न सक्ने स्कोप छ, हामी सक्छौँ, गर्छौँ र गर्नेछौँ, गर्ने प्रतिबद्धता पनि मैले व्यक्त गर्छु। र बाँकी रहेको कुरा अबको बाटो अब के हो त? मलाई चाहिँ नि अब यत्रो विद्वानहरू हुनुहुने रहेछ कँडेल परिवारमा, मैले त धेरै कुरा सिकेँ, यहीँ सिकेर लेखेर पढेर यहाँ तपाईँहरूसित यति कुरा बोल्ने भएको छु। र अबको बाटो स्पष्ट छ, राम्रो कसरी बनाउने, सुसंस्कृत कसरी बनाउने र दीर्घकालीन बाटो हाम्रो चाहिँ नि अघि भन्नुभयो, मैले एउटा कुरा भन्न छोडेँ। म चाहिँ नि मेरो आमा 92 वर्षको हुनुहुन्छ, अरू एकजना भाइ चाहिँ नि पोहोर साल घटना घट्यो, मैले घनश्यामजीहरूलाई भनेको थिएँ र दुई भाइ हामी छौँ। आमा 92 वर्षको घरमै हुनुहुन्छ, मेरो छोराछोरीहरू दुईजना छोरी अस्ट्रेलियामा बस्छन् र छोरा अमेरिका बस्छन्। म पनि अब बिस्तारै हाम्रो सावित्रीजीले भने जस्तै अब वृद्ध आश्रमतिर चाहिने लाग्ने बाटोतर्फ म पनि उन्मुख भएको छु। यो समाजको विकासको एउटा चाहिँ चरण हो र व्यक्तिगत जीवनको अघि भनेको समय, मैले भने जन्मनेदेखि मर्नेसम्मको एउटा चरणको एउटा चरण हो। त्यसकारण मलाई पनि थाहा थिएन मैले चाहिँ नि यो समयमा आएर यो कुरा गर्नुपर्छ भने। त्यसकारण यो समयको विकाससँगै हामी अगाडि बढ्नुपर्ने भएको हुनाले त्यसलाई चाहिँ नि पनि यो यहाँको यो हजुरहरूको चाहिँ नि जुन प्रतिबद्धता रहेछ कि हामी वृद्ध आश्रमसम्म चाहिँ नि जाने र चाहिँ नि भोलि यही समाजमा बसेर र यही मन्दिरको वरिपरि हामीले चाहिँ नि एक खालको जीवन व्यतीत गर्ने भन्ने जुन दीर्घकालीन सोच छ, त्यो सोचप्रति म पनि सहमत छु र त्यो बाटोमा हामी अगाडि बढौँला भन्ने कुरा पनि मैले यहाँसित भन्दै अब धेरै म आएर हजुरहरूलाई धेरै सुनाउने, सन्देश दिने, धेरै कुरा गर्ने त्यस्तो क्षमता साँच्चै भन्ने भने मसित छैन यहाँको बारेमा। र पहिलोचोटि आएँ, यही बाटो कतिपय हिँड्दाखेरि पनि म सायद विभिन्न कारणले यहाँ छिर्न सकिनँ र म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो हाम्रो केन्द्रीय कुल मन्दिरको रूपमा रहेको यो चाहिँ नि पवित्र स्थलमा फागुनको त्यो हामीले फिक्स गरेको डेट छ जुन 23 गतेदेखि 30 गतेसम्म, त्यो बिचमा कुनै न कुनै बेला मैले समय निकालेर आउनेछु। र फेरि यो हजुरहरूले त्यो पनि बुझ्नुभएको छ, यो कर्मचारीको आफ्नो समय हुँदैन, अर्काको समयमा हिँड्नुपर्ने हुनाले आफ्नो नियन्त्रणभन्दा बाहिर भएका कुराहरूलाई भगवान्ले, हाम्रो कुलले, हाम्रो चाहिँ नि ऋषिमुनिले पनि चाहिँ नि माफ गर्नुहुन्छ भन्ने ठान्दै यहाँहरूले बोलाउनु भयो, दुई शब्द राख्ने चाहिँ नि मौका दिनुभयो, अझ चाहिँ नि प्रमुख अतिथि बनाउनु भयो। म जस्तो चाहिँ नि हजुरकै भाइ छोरालाई यहाँ बोलाएर चाहिँ नि जुन चाहिँ त हजुरहरूले आतिथ्यता देखाउनु भयो, त्यसको लागि मैले धेरै धेरै आभार व्यक्त गर्दै र यो जुन चाहिँ नि मन्दिर निर्माणको अभियान छ, कुल निर्माणको अभियान छ, वंशावली चाहिनेलाई अगाडि बढाउने जुन हजुरहरूले प्रतिबद्धता गर्नुभएको छ, त्यसमा मैले पनि एक इँटा थप्ने चाहिने प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त्य गर्छु। र अब हामी धेरैजसो चाहिने समयमा र यहाँ आउने मनमा चाहिने केही दुविधा भयो भने यहाँ आएर बस्ने ठाउँको रूपमा मैले यसलाई ग्रहण गरेको छु भन्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद ज्ञापन गर्नका लागि यस आश्रम कार्य समितिका सल्लाहकार कालिका विद्यापीठका प्राचार्य श्री रामचन्द्र कँडेलज्यूलाई म निवेदन गर्न चाहन्छु।
सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु। समादरणीय विश्वलाई नै एक परिवार ठान्नु र आफ्ना गतिविधिद्वारा सबै प्राणीको कल्याणको कामना गर्नु, यो हाम्रो ऋषि आदर्श हो, ऋषि परम्परा हो। त्यही परम्परा र त्यही मूल्य र मान्यताभित्र रहेर हामीले हाम्रो कुल पूजा पद्धति विकास गर्दै त्यसबाट हामी शास्त्रज्ञ र संस्कारवान बन्दै राष्ट्र, समाज र विश्वलाई नै केही सन्देश दिनुपर्छ भन्ने सङ्कल्पका साथ समस्त भारद्वाज सन्ततिहरू यस कँडेल कुल मन्दिरका माध्यमले एक सूत्रमा अनुसूचित छौँ, एक सूत्रमा हामी बाँधिएका छौँ। आज हामीलाई बडो खुसी लागिरहेको छ। आजका प्रमुख अतिथि नेपाल सरकारका सचिव हाम्रै बन्धु जस्ता एउटा विशिष्ट राष्ट्र सेवकलाई हामीले पाउँदा हामी गौरवान्वित छौँ र यो परम्परा यसले हामीलाई एउटा शिक्षा पनि दिन्छ कि हाम्रो खानदानमा, हाम्रो कुल वंशमा यस किसिमका उच्च पदस्थ व्यक्तिहरू जन्मेका छन्, जन्मिन सक्छन्, जन्मिनुपर्छ भन्ने एउटा आदर्शलाई पनि हामी आत्मसात गर्दै अगाडि बढिरहेका छौँ। भावनाका साथ हामी यो वैदिक कृत्यमा यो एउटा आदर्श परम्परामा अनुसूचित छौँ, गाँसिएका छौँ र यो सबै काम गर्नका लागि हाम्रो कार्य समिति, संरक्षकहरू र हाम्रा सबै बन्धुबान्धवहरूको चारैतर्फबाट एउटा अपूर्व अमूल्य योगदान रहिरहेको छ। ती सहयोगी हातहरू, ती उदार दिलहरू, ती कर्मशील पाइलाहरूका प्रति म कार्य समितिका तर्फबाट, भारद्वाज आश्रम परिवारका तर्फबाट हृदयका आभार एवं कृतज्ञता धन्यवाद ज्ञापन गर्दछु र आजको यस 13औं साधारण सभालाई भव्य, सभ्य, गरिमामय, शिष्ट, वैधानिक तुल्याउनका लागि आफ्नो क्षेत्रबाट खट्नुहुने कार्य समितिका, उपसमितिका साथै सम्पूर्ण दानवीर दाताहरू, अन्य शुभेच्छुक महानुभावप्रति म आश्रम परिवारको एउटा जिम्मेवार सदस्यले भुरी भुरी प्रशंसा र कृतज्ञता एवं आभार व्यक्त गर्दै म आफ्ना धन्यवाद ज्ञापनका संक्षिप्त शब्दावली यहीँ विराम गर्दछु। हरिओम, जयतु संस्कृतम। हरिओम।
विद्वद्वर आदरणीय प्राचार्य सहप्राध्यापक कालिका विद्यापीठका रामचन्द्र कणेलज्यूलाई धन्यवाद ज्ञापनका लागि हामी कार्यक्रमको अन्तिममा छौँ। एउटा विधि हामीले अझ मिलाउन बाँकी छ। त्यो विधि के भने हाम्रो कोषाध्यक्षको आर्थिक प्रतिवेदनलाई तालीद्वारा यहाँहरूले पास गरिदिनु पर्ने हुन्छ, किनभने यो अधिवेशनको कार्यक्रम हो। त्यसैले तालीद्वारा पास गरिदिनका लागि म आग्रह गर्दछु। हुनका लागि आजका सभापति आदरणीय रोमाकान्त कणेलज्यूलाई निवेदन गर्न चाहन्छु। प्रसाद ग्रहण गर्न मात्रै जानुहोला। अब यसपछि हामी अन्तिम चरणमा छौँ। म यस सभाका सभापति आश्रमका अध्यक्ष आदरणीय रोमाकान्त कणेलज्यूलाई आग्रह गर्दै यहाँहरूसँग केही त्रुटि भएको भए क्षमा माग्दै म कार्य समितिको सचिव हरिप्रसाद कणेल पनि बिदा हुने अनुमति माग्दछु। हरिओम, जय भारद्वाज।
श्री टङ्कनाथ कणेलज्यू, संरक्षक श्री जगन्नाथ कणेलज्यू, संरक्षक श्री गोपाल प्रसाद कणेलज्यू, सल्लाहकार श्री घनश्याम कणेलज्यू, सल्लाहकार सहप्राध्यापक श्री रामचन्द्र कणेलज्यू, सल्लाहकार श्री केशव प्रसाद कणेलज्यू, श्री सल्लाहकार श्री हेमलाल कणेलज्यू, सल्लाहकार श्री इन्द्रमणि कणेलज्यू, सल्लाहकार श्री गुरु प्रसाद कणेलज्यू, अतिथिको रूपमा मञ्चासीन गैँडाकोटका पदाधिकारीज्यूहरू, हाम्रा वडा नम्बर 5 का वडा अध्यक्ष श्री नवराज कणेलज्यू आउनुभएको थियो, सायद अहिले गइसक्नु भएको अरे। मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू, कार्य समितिका उपाध्यक्षज्यू लगायतका कार्य समिति सहकर्मी साथीहरू, मातृशक्ति परिचालन समितिका संयोजक श्री सावित्री कणेलज्यू लगायतका सदस्यज्यूहरू, लेखा समितिका संयोजक श्री टीकाराम कणेलज्यू लगायतका सदस्यज्यूहरू, क्षेत्रीय समितिका संयोजकज्यूहरू लगायतका सम्पूर्ण पदाधिकारीज्यूहरू, यस आश्रमका लागि निशुल्क रूपमा जग्गा दान दिने दाताज्यूहरू, ज्ञान मञ्च निर्माणकर्ता श्री दिल प्रसाद कणेलज्यू, आफ्ना खलक जिमिरे परिवारको सहयोग लिई यज्ञ मण्डप निर्माणकर्ता श्री नारायण दत्त कणेलज्यू, हवनकुण्ड निर्माणकर्ता श्री वासुदेव समेतका बन्धुहरू, श्रोता कक्ष निर्माणकर्ता स्वर्गीय गीतानन्द कणेलका बन्धुहरू, तुलसीको मठ निर्माणकर्ता श्री हर्कबहादुर कणेलज्यू, खानेपानीको व्यवस्थापनकर्ता श्री तिलक कणेलज्यू, खानेपानी रिजर्भ ट्याङ्क निर्माणकर्ता श्री पशुपति कणेलज्यू, स्नान कक्ष तथा शौचालय निर्माणकर्ता श्री लीलाकान्त कणेलज्यू, वरिष्ठ दानदाता श्री आज नआए पनि उहाँको नाम स्मरण गर्न चाहे केशव राज कणेलज्यू र तिलक कणेलज्यू, यस आश्रमलाई सुरुदेखि हालसम्मको स्थितिमा ल्याउनका लागि तन मन र धनले सहयोग गर्नुहुने आदरणीय सम्पूर्ण दानदाताज्यूहरू, अर्चक यस आश्रमका अर्चक रामचन्द्र कणेलज्यू र पण्डित कृष्णप्रसाद कणेलज्यू, सत्सङ्ग समितिका अध्यक्ष श्री देवी कणेल सापकोटाज्यू, पूर्व अध्यक्ष श्री जयलाल कणेलज्यू लगायतका सत्सङ्ग समितिका सम्पूर्ण भक्तिमती आमा तथा भागवतज्यूहरू, यस सभामा उपस्थित सम्पूर्ण आजीवन सदस्यज्यूहरू, पत्रकार मित्रहरूका साथै आजको कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा भारद्वाज आश्रम र मेरो व्यक्तिगत तर्फबाट समेत पुनः स्वागत गर्दै हार्दिक नमन गर्न चाहन्छु। यस कार्य समिति गठन हुँदाका बखत सुरुमा कार्य समितिले यस आश्रमको सर्वाङ्गीण विकास गर्दै प्यागोडा शैलीमा आधुनिक ढङ्गको कलात्मक नयाँ मन्दिरको निर्माण गरी हाल भइरहेका भगवानका विग्रहहरूका अतिरिक्त शिव, पार्वती र गणेश समेतको मूर्ति राखी नित्य नैमित्य पूजा आजा सञ्चालन गर्ने गराउने र यस आश्रमलाई नेपाल राज्यभर बसोबास गर्ने सम्पूर्ण कणेल बन्धुहरूको केन्द्रीय कुल मन्दिरको रूपमा परिणत गर्ने एउटा र यस आश्रमबाट 2071 सालमा प्रकाशित कणेल कुलचन्द्र कौमुदी नामक वंशावलीको दोस्रो अङ्क प्रकाशन गर्ने अर्को समेत दुईवटा महान उद्देश्य राखी आफ्नो कार्यारम्भ गरेको कुरा यहाँहरू सबैलाई जानकारी नै छ। सोही महान लक्ष्यलाई पूर्णता दिनका निमित्त मिति 2072 साल वैशाख 1 गतेको चण्डी पूर्णिमाको शुभ दिनमा गुरु महाराजज्यूका करकमलबाट मन्दिरको शिलान्यास गरी कार्यारम्भ गरिएकोमा सोही वर्ष नेपालमा आएको महाभूकम्पको कारण एक वर्ष निर्माण कार्य स्थगित गरी 2073 साल जेठ 8 गतेको कार्य समितिको निर्णय पश्चात निर्माण कार्यको थालनी गरिएको हो। यस आश्रमको नयाँ मन्दिर निर्माण गर्न गराउनका लागि मौजात रकम नभएको र सरकारी निकायबाट निकासा हुने आशा पनि नभएको हुँदा नयाँ मन्दिर निर्माण गर्नका लागि र दोस्रो अङ्क वंशावली प्रकाशन गर्नका लागि सहयोग जुटाउनका निमित्त नेपाल राज्यभर बसोबास गर्ने सम्पूर्ण कणेल बन्धुहरूलाई अनुरोध गर्ने उद्देश्य राखी क्षेत्रीय समिति गठन गर्ने कार्य यसै गैँडाकोट वार्ड नम्बर 1 बाट भनौँ, गैँडाकोटबाट सुरुवात गरी हालसम्म 33 जिल्लामा 43वटा क्षेत्रीय समिति गठन गरिएको छ र बाँकी जिल्लाहरूमा पनि आगामी दिनमा गठन गर्ने कार्यक्रम रहेको छ। आश्रम सञ्चालक समिति र क्षेत्रीय समितिको अनुरोधमा कणेल बन्धुहरूबाट रकम जुटाउन सुरुवात गरे पश्चात मन्दिरको निर्माण कार्य 2073 साल मङ्सिरदेखि थालनी गरिएकोमा हालसम्म भए गरेका निर्माण कार्यको प्रगति यहाँहरूको आँखा अगाडि प्रष्ट नै छ। सम्पूर्ण कणेल बन्धुहरूको अगाध माया र ममता पाई निर्माण भइरहेको यस मन्दिरको निर्माण कार्य 2075 साल मङ्सिर 15 गतेसम्ममा सम्पन्न गर्ने लक्ष्य राखिएकोमा केही निर्माण कार्य सम्पन्न हुन बाँकी रहेको कारणले 2075 साल माघ मसान्तसम्ममा निर्माण कार्य पूर्ण रूपमा सम्पन्न गरी यही मङ्सिर महिनामा गर्ने भनिएका यज्ञ यज्ञादिको काम केही पर अर्थात् आगामी 2075 साल फाल्गुन 23 गतेदेखि अयन 30 गतेसम्म यस आश्रममा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ गरी वैदिक विधि अनुरूप मूर्तिहरूको प्राण प्रतिष्ठा गर्ने कार्यक्रम राखिएको छ। यस अवसरमा नयाँ मन्दिर निर्माण गर्न गराउनका लागि सम्पूर्ण दानदाता महानुभावहरूलाई गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण दानदाता महानुभावहरूलाई आश्रमका तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै दान रकम बोलकबल गर्नुभएका दाताहरूलाई पनि आफूले भुक्तानी गर्न बाँकी रहेको रकम यथा समयमा नै बुझाइदिनुहुन र सहयोग गर्न छुट हुनुभएका कणेल बन्धुहरूलाई पनि यो महान कार्यमा सरिक भइदिनुहुन विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। पूर्व प्रतिबद्धता अनुरूप शिलालेखनको कार्य 2076 सालको कुल पूजा अगावै सम्पन्न हुने र वंशावलीको दोस्रो अङ्क प्रकाशन गराउनका लागि आगामी 76 सालको कुल पूजाको कार्यक्रम सम्पन्न हुँदासाथ थालनी गरिने बेहोरा पनि म यहाँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा आज हामीले निमन्त्रणा गरेका थियौँ, आउनु भएन। गैँडाकोट नगरपालिकाका वार्ड अध्यक्षज्यू, यस वार्डका वडा नम्बर 1 का वार्ड अध्यक्षज्यूको सिफारिस समेत लिई हामीले गैँडाकोट नगरपालिकामा हामीलाई यो गत श्रावण 5 र 6 गते आएको वर्षाको कारणले क्षति भएको भागलाई बाढी नियन्त्रणका लागि करिब 8 लाख रुपियाँ निकासाको लागि हामी अनुरोध गरेका छौँ र त्यो माग बमोजिम समयमा नै रकम निकासा गरिदिने आश्वासन त पाएका छौँ, तर आजसम्म निकासा भएको छैन। सो रकम निकासाको लागि म यसै मञ्चबाट गैँडाकोट नगरपालिकालाई हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्नो व्यस्त समयका बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो अमूल्य समय प्रदान गरिदिनु भएकोमा नेपाल सरकारका सचिव आजका प्रमुख अतिथि श्री प्रेमनारायण कणेलज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु र म यस मन्दिरमा स्थापित भारद्वाज ऋषि समेत र भगवानप्रति के अनुरोध गर्न चाहन्छु भने हाम्रो कणेल वंशको एकजना व्यक्तित्व छिटै मुख्य सचिवको पदमा बढुवा होस् र हामीले भोलि बिहान उहाँलाई मुख्य सचिवको रूपमा यसै मन्दिरमा आमन्त्रण गर्न पाऊँ, म यही भगवानसँग पुकारा गर्दछु। भगवानको प्रसाद भनेर सम्पूर्णले ग्रहण गरिदिनु हुन अनुरोध गर्दै यस 13औं साधारण सभाको लागि यही अन्त भएको घोषणा गर्दछु। धन्यवाद। जय भारद्वाज। नारायण।